पाथीभरा माताको दर्शन गर्नु आस्थाको शिखर अनि आत्मा शिक्षाको स्कुल। दर्शकवृन्द, पूर्वी नेपालको आकाश छुने डाँडामा बसेकी छिन् पाथीभरा देवी। उहाँको मन्दिरमा पुग्नेहरू भन्न रुचाउँछन् कि पाथीभरा पुग्नु भनेको आफ्नो भित्रको यात्रा आफै सुरु गर्नु हो। यो स्थल जहाँ शिर निहुरिन्छ र आत्मा बोल्न थाल्छ। एक पवित्र तीर्थस्थल मात्र नभई जीवन बुझ्ने एउटा पाठशालाको रूपमा पनि पाथीभरा माताको मन्दिरलाई लिने गरिन्छ। ताप्लेजुङको सिम्लेबुङदेखि सुरु हुने यात्रामा त न त गाडीको सुविधा छ न त आरामदायी होटलहरू नै। चट्टान माथिको उकालो अनि जाडो हावा र ससानो बाटो र घना वन पार गर्दै भक्तजनहरू जब देवीको दर्शनमा लाग्छन्, तर थकाइले कसैलाई रोक्दैन, किनभने पाथीभरा जाने बाटोमा पाइला शरीरले चाल्दैन, आस्थाले चाल्दछ। पढाउने गुरु कोही छैनन्, तर पाथीभराको बाटोले शिक्षा दिन्छ धैर्य, विनम्रता, अनुशासन र सन्तोषको। जति उकालो चढिन्छ उति अहंकार पनि ओर्लिन्छ, जति टाढा पुगिन्छ उति आफ्नो भित्र नजिकिन थालिन्छ। मानौ हरेक कदममा मनको घमण्ड फुकालिँदै आत्मा शुद्ध हुँदै जान्छ। विक्रम सम्वत 2080-81मा मात्रै 2 लाख भन्दा बढी भक्तजन पुगेका थिए मन्दिरमा। त्यो संख्या महत्त्वपूर्ण हो, तर यो भन्दा बढी महत्त्वपूर्ण छ त्यो आँखामा देखिने श्रद्धा अनि त्यो छातीमा भरिने शान्ति र त्यो निधारमा थापिने प्रसाद जसले आत्मा हल्का बनाउँछ। मन्दिरमा जम्मा भएको भेटी करोडौँमा पुगेको छ, तर भक्तजनहरू भन्छन् हामी यहाँ देवीलाई केही दिन आउँदैनौँ, बरु हामी केही पाउँछौँ। पाथीभरा केवल देवीको थलो होइन, यो पहाड आत्माको हो जहाँ लिम्बू समुदायको सिङ्गो पहिचान छ। यहाँको संस्कृति, वन जङ्गल र शान्त वातावरण अहिले एक सङ्कटको दोभानमा पनि उभिएको छ, किनकि प्रस्तावित केबल कार योजनाले अब यो क्षेत्रलाई बदल्न खोज्दैछ। कतिपय भन्छन् विकास आवश्यक छ, तर अर्कोतर्फ स्थानीय समुदाय भन्छ विकासले आत्मा हराउनु हुँदैन। यहाँ बहस चलिरहेको छ, सुविधा बनाउने कि संस्कार बचाउने भनेर। पाथीभरा माताको मन्दिर पुगेर फर्किनेहरूको अनुहारमा एक किसिमको चमक हुन्छ जुन कुनै पनि मोबाइल क्यामेराले कैद गर्न सक्दैन। त्यो चमक केवल श्रद्धाको हो, त्यो अनुभूति अनि आत्मज्ञान हो। यही कारण पाथीभरा एक स्कुल हो जहाँ परीक्षा कठिन छ तर पुरस्कार शान्ति हो, जहाँ आजको व्यस्त जीवनमा हजारौं मानिसहरू भौतिक र प्रतिस्पर्धामा हराइरहेका छन्, त्यहाँ पाथीभरा जस्तो तीर्थले सम्झाउँछ आत्मासँग कुरा गर्न समय निकाल, त्यसैमा जीवनको सार छ। दर्शकवृन्द, सबैजनाले कमेन्ट बक्समा जय पाथीभरा माता लेखी यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।